नमस्ते, जय मसीह अनि शुभ प्रभात हजुरहरू सम्पूर्ण मेरो युट्युब च्यानल हेरेर बस्ने मेरो साथीहरूलाई। अनि जतिजना नयाँ हुनुहुन्छ उहाँहरूलाई पनि धेरै धेरै स्वागत छ रश्मि सुब्बा भ्लगमा। साथीहरू, अब यस्तै चाहिँ छ हाम्रो भ्लगहरू घरको। अब यो म चाहिँ बिहानको ब्रेकफास्ट बनाउँदैछु। हजुरहरूले चाहिँ मेरो भिडियो अन्तसम्म नै स्किप नगरिकन हेरिदिनु होला। यो बाउ छोराको ब्रेकफास्ट हो, मेरो चाहिँ रोटी।
के हालेको यो?
अन्डा।
म त घिउ भनेको।
मैनी घिउ कहाँबाट पाउनु दाजु? गाई पाल्नु पर्यो नि घिउको लागि त। गाउँले जिन्दगीलाई घिउ माग्नुपर्छ होला हौ। नादिक बहिनीलाई घिउ माग्नुपर्छ होला हौ। त्यहाँ चाहिँ सिक्किममा त पुरा घिउ हुँदो रहेछ। नादिक बहिनी घिउ पठाइदिनुहोस् ल मलाई पनि एक पयम।
हामी त अन्डा हाल्छौँ है, घिउ छैन।
अन्डा हाल्नुपर्छ नि त्यसमा।
तर लोकल अन्डा है।
है खाजा खानुहोस्, यो जाम छ।
यति खाएपछि चाहिँ मेसिनभन्दा स्पिड चल्नुपर्छ काम।
भयो। यो डल्ले भाँडाको चाहिँ फुर्सद हुँदैन साथी हो बिचरा। अब बेलुकासम्म यतिकै हो यो। कहाँ कहाँ चढेको बाबा चाहिँ नभित्तीमा राख्ने दाउराहरू।
कहाँ जान्छ होला यति?
यहाँ हुँदो रहेछ नि त हाम्रो बाबाको काम। यी दाउरा, अस्तिको दाउराहरू साथी हो। दाउरा बिना काम चल्दैन हाम्रो। बिस्तारै झिक्नु है बाबा, लड्छ है। बिस्तारै झिक्नु, लड्छ भनेको। यो चाहिँ सुलीको बोरा भित्र। सिमरायो टिप्नु पर्यो, हेर्नु पर्यो। ए मकै त। अनि एक छाक छ भने आलु मिसाउनु पर्छ होला अब यसमा। आलु मिसाउनु पर्ने रहेछ सिमरायोमा। ए हुँदो रहेछ नि हौ।
एक मुठी चाहिँ हुने रहेछ हौ आलु मम्मीसँग। यो फेरि टुप्पा टुप्पा टिपिदिएर बिगारेछ। यो त छिपुताङ भएछ। आलु त पुरा टाँसिएछ। सिमरायो। यति हो।
साथीहरू, आज चाहिँ मेरो सब्जी खाना आलु, सिमरायो, धनियाँको अचार, मुसुरी दाल। गाउँले मुकब्याङ साथी हो। मार्गी लाग्दैछ मलाई। धुलोमा काम गरेर होला, अलिक मार्गी लाग्दो लागेको हुँदैछ।
पानी घोट्नु चाहिँ। ए, त्यो सर्ट तपाईँ लाउँछ बनाएर। कुन चाहिँ झऱ्यो भने चाहिँ अप्ठ्यारो पर्छ।
मासु नखाएको निकै भयो, सब्जी मात्रै सब्जी मात्रै भइसक्यो। सिमरा त कता हरायो? छ नि त। अलिकति मात्रै आएको छ सिमरा मलाई, अचार जस्तै। मेरो चटनी सक्यो।
के सक्यो?
चटनी। कस्तो हावा आएको, बाँसहरू भाँच्छ है। अति नै मिठो भयो सब्जी खाना। कतिले भन्छ नि भोजनभन्दा भोक मिठो। हामी कमानमा धेरै काम गर्नुपर्छ, भोक लाग्छ, हामीलाई जस्तो पनि रुच्छ, मासुसँग पनि ठिकै छ, सब्जीसँग पनि ठिकै छ। ल है, आज यो भिडियो चाहिँ रश्मि सुब्बाको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? यदि मन पऱ्यो भने तपाईँले लाइक गरिदिनुहोस्, कमेन्ट र सेयर सब्सक्राइब गर्नु चाहिँ नभुल्नुहोला। हवस् त,